अब यहाँ के गरौँ भने यो C3मा भएका एलिमेन्टहरू, थर्ड कलममा भएका एलिमेन्टहरूलाई हेर त एकपटक। त्यहाँका एलिमेन्टहरू सबै समेसनको फर्ममा छ कि छैन? भनेको योगफलको रूपमा A cube plus 1, B cube plus 1, C cube plus 1, plus प्लसको फर्ममा छ नि। अब हामी के गरौँ भने यो C3लाई स्प्लिट गरिदिउँ। स्प्लिट गर्ने भनेको विभाजन गर्ने। यो C3बाट स्प्लिट गर्दाखेरि हामीले प्रपर्टिजमा पढेका छौँ नि, एउटा कुनै रो अथवा कलममा भएका एलिमेन्टहरू योगफलको रूपमा समको फर्ममा दिएको छ भने त्यो दुईवटा डिटर्मिनान्टको समको फर्ममा त्यसलाई हामीले के गर्न सक्छौँ? स्प्लिट गर्न सक्छौँ भन्ने एउटा प्रपर्टी छ हो। त्यही प्रपर्टी अनुसार हामी यसलाई के गरौँ? स्प्लिट गरिदिउँ। Splitting from C3. C3बाट के गरिदिने? स्प्लिट गर्ने। स्प्लिट गर्ने भनेको के रहेछ? विभाजन गरिदिने, टुक्राइदिने भनेको है। स्प्लिट गर्ने भनेको के हो? टुक्र्याउने। अब यसलाई C3बाट स्प्लिट गर्ने हो भने यसको फर्म के हुन्छ होला त? हेर त, यसलाई दुईवटा डिटर्मिनान्टको समको फर्ममा यसलाई हामीले के गर्न सक्छौँ? स्प्लिट गर्न सक्छौँ। ल हेर है, कसरी स्प्लिट गर्ने त? A B C, first column as it is, A square B square C square, second column as it is. र थर्ड कोलममा जुन त्यो फर्स्ट एलिमेन्टहरू छ नि प्लस भन्दा अगाडिको, त्यो अगाडिको एलिमेन्टहरूलाई लिएर एउटा कोलम बनाउने, A cube B cube C cube मात्रै यति लिने र बिचमा प्लस गरेर अघि इलिमेन्टको मात्रै समको फर्ममा थियो एलिमेन्टहरू भने अब डिटर्मिनान्टलाई समको फर्ममा भने सम भनेको योगफल है, योगफलको रूपमा अघि कोलमका एलिमेन्टहरू मात्रै योगफलको रूपमा थियो भने अब दुईवटा डिटर्मिनान्टहरूलाई योगफलको रूपमा हामी स्प्लिट गर्न सक्छौँ भनेको प्रपर्टिजमा पढेका छौँ हामीले। के गरौँ, अगाडिको C1 र C2 as it is, A B C, A square B square C square, C1 C2 as it is. तर C3 को एलिमेन्टलाई चाहिँ प्लस भन्दा अगाडिको यता लेख्यौँ भने प्लस भन्दा पछाडिको अब लेख्ने यसमा 1 1 1 लिएर यसरी डिटर्मिनान्ट फर्म गर्न सकिन्छ। यो प्रपर्टी अनुसारै लेखेको छु मैले है, ठिक छ?
ठिक छ सर।
ल अब के गरौँ भने यो फर्स्ट डिटर्मिनान्ट छ नि, यो फर्स्ट डिटर्मिनान्टमा हामीले कमन लिन मिल्ने केही छ कि छैन हेर त, कुनै पार्टबाट कमन लिन सकिन्छ रो अर कलमबाट?
R1,
R1, R2, R3 ABC।
के कमन आउँछ?
एबिसी नै कमन लिन मिल्छ।
R1 बाट ए कमन लिने,
R2 बाट बी,
अनि
R2
R3 बाट C।
R3 बाट सी।
R3 बाट सी कमन लिने। ल त्यही गरौँ, Taking A, B and C common from R1, R2 and R3 respectively. R1, R2, R3 बाट A, B, C common लिइदिउँ। कमन लिने हो भने अब के भन्छ त यहाँ हेर त, अगाडि A पनि कमन आयो, B पनि कमन आयो, C पनि कमन आयो भनेपछि त अगाडि कति रहने भयो? ABC हो कि होइन? ABC। अब बाँकी कति रहन्छ हेर त, R1 मा कति बाँकी रहन्छ? 1 A A cube. त्यस्तै R2 मा 1 B B, sorry B cube होइन, B square है यो। यो A square, यो B square. त्यसपछि R3 मा चाहिँ 1 C C square बाँकी रहने भयो हो। त्यस्तै यो पछाडिको डिटर्मिनान्ट जे छ त्यही राख्ने, A B C A square B square C square 1 1 1 भयो। ल अब
सर फेरि भनिदिनु न, बुझिन। यो
कुन चाहिँ
यो बुझिन के कसरी आयो?
यो डिटर्मिनान्टमा
एबिसी अगाडि आएर अनि 1 1 1 अनि ए।
योबाट ए कमन लिएको, यो R1 छ नि, ए ए स्क्वायर ए क्युबबाट ए कमन आयो, ए बाहिर आएपछि कति बाँकी रह्यो?
हजुर।
ए त बाहिर आइसक्यो 1, यसमा ए स्क्वायरमा ए बाहिर आएपछि ए, ए क्युबमा ए बाहिर आएपछि ए स्क्वायर, त्यही बाँकी रहेको चाहिँ बाँकी रहेको चाहिँ इलिमेन्ट मैले यहाँ लेखेको छु। त्यस्तै R2बाट बी कमन आयो, बी कमन आएपछि बी अगाडि आएपछि यहाँ 1 बाँकी रह्यो, बी स्क्वायरबाट बी कमन आएपछि बी, बी क्युबमा बी आएपछि बी स्क्वायर। त्यस्तै R3बाट सी कमन आएको, सी कमन आएपछि यहाँ 1 सी सी स्क्वायर बाँकी रह्यो। ठिक छ?
अँ।
ल अब यो दुईवटा डिटर्मिनान्टलाई हेर त एकपटक, 1 1 1 ABC A square B square C square, यिनै इलिमेन्टहरू यो डिटर्मिनान्टमा पनि छन् कि छैनन्?
छ सर।
तर अगाडि पछाडि एउटै पार्टमा त छैन नि फेरि।
सर। छैन।
यसको C1मा भएका एलिमेन्ट यहाँ कहाँ छन्? C3मा। यसको C2मा भएको C1मा छ, यहाँ C3मा भएको यहाँ C2मा छ। तर प्रपर्टिज अफ डिटर्मिनान्टमा हामीले के पढेका छौँ भने डिटर्मिनान्टमा भएका इलिमेन्टहरूको रो र कलमलाई के गर्न सक्छौँ हामीले? इन्टरचेन्ज गर्न सक्छौँ।
मिलेर।
तर इन्टरचेन्ज गरिसकेपछि साइन चाहिँ चेन्ज हुन्छ है भन्ने छ है। जस्तो के गरौँ भने पनि सँगै आयो है पढ्नलाई, कोसँग हो?
म्युट गर।
रातो बाले क्वा क्वा टाउको मैले खाएँ।
ल अब यसमा रो र कलमलाई इन्टरचेन्ज गरौँ र दुईटै डिटर्मिनान्टलाई एउटै फर्ममा हामीले कन्भर्ट गरौँ, रूपान्तर गरौँ। कसरी कन्भर्ट गर्न सकिन्छ भने यो 1 1लाई C1मा लिएर आउँ, यस्तै बनाउनुको लागि यो 1 1लाई C1मा ल्याउने, यो सेकेन्ड डिटर्मिनान्टमा यसलाई यसमा लिएर आयो भने यसलाई यहाँ लाने, इन्टरचेन्ज त गर्न मिल्छ नि। C1 र C3 interchange गरिदियो भने साइन चेन्ज हुन्छ, प्लस छ भने माइनस हुन्छ यहाँ है। र पोजिसन चाहिँ हामीले इन्टरचेन्ज गरौँ। अब कसरी गरौँ भने एबिसी, एबिसी नै छ, 1 1 1 ABC A square B square C square छ भने अब यहाँनिर चाहिँ यो डिटर्मिनान्ट छ नि, यसमा यो C1 र C3लाई इन्टरचेन्ज गरिदिउँ भनेको यतापट्टि 1 1 1 सेकेन्डमा जे छ त्यही राख्यौँ, A square B square C square र यसमा चाहिँ एबिसी राखिदियो भने अगाडिको यसको साइन चाहिँ के हुन्छ अब चेन्ज भयो। यहाँ प्लस थियो भने अब माइनस भयो। किन माइनस भयो भने यसमा हामीले के चेन्ज गर्यौँ? C1 र C3लाई इन्टरचेन्ज गर्यौँ। किन?
यो अगाडि पछाडि गरेको, अगाडि पछाडि गरेको
C1 हो, अगाडि पछाडि C1 र C3 कलम फर्स्ट र सेकेन्ड थर्डलाई इन्टरचेन्ज गरिदिएपछि के हुने रहेछ? साइन चेन्ज हुने रहेछ।
हजुर।
त्यो प्रपर्टीमा पढाएको छौँ हामीले, प्रपर्टिज अफ डिटर्मिनान्टमा त्यो आएको छ। ल अब यो दुईटा एउटै भयो कि भएन हेर त। अब दुईवटा डिटर्मिनान्ट एउटै छ, अझै भएको छैन। यो C1 त C1सँग मिल्यो, तर C2 र C3 अझै के गर्नुपर्ने हुन्छ? इन्टरचेन्ज गर्नुपर्छ। C2लाई C3मा, C3लाई C2मा ल्यायो भने एक्ज्याक्टली दुईटा डिटर्मिनान्टहरू सेम हुन्छ। अझै हामी के गरौँ? ABC 1 1 1 ABC A square B square C square, यसलाई एज it is change गरेको छैन। अब पछाडिको डिटर्मिनान्टमा फेरि के गरौँ भने यो C1लाई एज it is राखौँ। अब C2 र C3लाई इन्टरचेन्ज गरौँ, C3लाई C2मा ल्याउँ, C2लाई C3मा, भनेको ABC A square B square C square गरिदिउँ। अब यो साइन फेरि के भयो? फेरि चेन्ज भयो। अघि माइनस थियो भने अब प्लस भयो।
प्लस भयो।
साइन चेन्ज भयो। अनि यो कसरी आएको रहेछ त?
हजुर।
यो डिटर्मिनान्टबाट यो कसरी बन्यो भन्दा हामीले C2 र C3लाई के गरिदियौँ? C2 र C3लाई इन्टरचेन्ज गरिदियौँ। C2 र C3लाई इन्टरचेन्ज गरेको हुनाले साइन पनि के भयो? चेन्ज भएर आयो। अब यो दुईवटा डिटर्मिनान्ट सेम छ कि छैन हेर त।
छ सर।
सेम छ। अब के गरौँ? यो दुईवटा डिटर्मिनान्टहरू मध्येमा एउटा डिटर्मिनान्ट कमन लिइदिउँ है। यो दुईवटा डिटर्मिनान्टमा एउटा डिटर्मिनान्ट हामीले बाहिर यता अगाडि कमन लिइदियौँ भने 1 1 1 ABC A square B square C square common लिइदियो भने अब बाँकी कति रहन्छ? यो डिटर्मिनान्ट कमन आयो भने यसमा अगाडि मल्टिप्लाई भएको गुणन भएको एबिसी बाँकी रह्यो कि रहन?
1 ABC plus 1।
हो, एबिसी प्लस यो डिटर्मिनान्ट सबै यता आएपछि त पछाडि त 1 मात्रै बाँकी छ। अब हो 1 मात्रै बाँकी छ। यो फर्ममा भयो। अब म्युट गर है, म्युट गर।
म्युट गर न कस्तो।
टेकिङ कमन होला अब त्यहाँबाट के अरे।
यो कमन केही खास लेख्नु परेन यसमा। अब यो के हुन्छ हेर त, अगाडिको determinant as it is 1 1 1 ABC A square B square C square. अनि यो ABC plus 1 equal to कति दिएको छ हेर त क्वेसनमा।
0।
ए यस्तो क्वेसनै नहेरेर पो 0 हुन्छ, जति मल्टिप्लाई 0 0।
हो,
हेन्स आरएचएस
हो 0 दिएको छ होइन, यो इन्टु 0 भनेको यो डिटर्मिनान्टलाई 0ले मल्टिप्लाई गर्ने हो भने यो डिटर्मिनान्टलाई पनि इभ्यालुएसन गरेपछि त एउटा सिङ्गल नम्बर आउँछ नि, त्यो नम्बर इन्टु 0 गर्दाखेरि 0 नै भयो।
0 0
आरएचएस। ल
सही हो सर, सही हो, सही हो,
यसरी गर्न सकिन्छ। ठिक छ यो?
ठिक छ सर।
ल अब त्यसो भएदेखि यसमा केही सोध्नु पर्ने छ भने सोध, नभएदेखि म अर्को यो सल्भ गर्ने प्रब्लम गर्छु त्यसपछि।
त्यो स्प्लिटिङ सुरुको के सर, एलएचएसको त्यो स्प्लिटिङ फ्रम C3 भन्नु आयो नि, त्यो चाहिँ कसरी छुट्याएको हो त खास? तलको त बुझेँ मैले।
यो चाहिँ हामीले प्रपर्टिज अफ डिटर्मिनान्टमा कुनै एउटा रोमा अथवा कलममा भएका एलिमेन्टहरू समको फर्ममा योगफलको रूपमा छ भने दुईवटा डिटर्मिनान्टको योगफलको रूपमा समको फर्ममा हामीले स्प्लिट गर्न सक्छौँ भन्ने प्रपर्टी छ एउटा है। त्यो भएर यो प्लसभन्दा अगाडिका एलिमेन्ट लिएर एउटा डिटर्मिनान्ट, प्लसभन्दा पछाडिका एलिमेन्ट लिएर अर्को डिटर्मिनान्ट बनाउन सकिन्छ, अगाडिका दुईटा रो दुईटा कलमलाई एज it is राखेर।
ए ए बुझेँ बुझेँ सर, बुझेँ।
सल्भ गर्नुपर्ने छ। क्वेसन यसरी दिएको छ, यसमा एक्सको भ्यालु कति हुन्छ हामीले फाइन्ड गर्नुपर्ने। यो डिटर्मिनान्ट दिएको छ, डिटर्मिनान्टलाई इभ्यालुएट गर्दाखेरि एउटा एक्सप्रेसन आउँछ, अभिव्यञ्जक भन्छ नि, एउटा एक्सप्रेसन आउँछ अनि त्यो इक्वल टु 0 हुन्छ भने त्यसलाई फ्याक्टराइज गर्ने, त्यसपछि सल्भ गर्ने गर्छौँ नि हामीले। X square plus 5x plus 6 भनेर दिएको छ भने 6 भनेको 3 इन्टु 2 हो, 3 प्लस 2 गऱ्यो भने 5 हुन्छ, अनि त्यसलाई फ्याक्टराइज गरेर एक्सको भ्यालु फाइन्ड गर्छौँ नि।
अँ अँ
हो त्यही यसलाई इभ्यालुएट गर्ने भने पनि त्यस्तै खालको एउटा एक्सप्रेसन आउँछ, इक्वल टु 0 हुन्छ, त्यसलाई फ्याक्टराइज गरेर अनि आइदर अर गरेर सल्भ गर्ने हो कि। तर डाइरेक्टली इभ्यालुएट गरेर एक्सपान्ड गर्यो भने यो एकदमै कम्प्लेक्स एक्सप्रेसन आउँछ है, एकदमै जटिल खालको आउँछ, त्यसलाई फ्याक्टराइज गर्नै नसकिने, खण्डीकरण गर्नै नसकिने खालको हुन्छ। त्यो भएर पहिला हामी यसलाई प्रपर्टिजहरू युज गरेर के गर्छौँ, सिम्प्लिफाई गर्छौँ। के एप्लाई गरौँ भने R1लाई R1 minus R2 गरिदियो भने के हुन्छ होला हेर त। R1मा R1 minus R2 x minus 2, यो माइनस 6 प्लस 3x, यो माइनस 1 प्लस x minus 3 हुन्छ। सबैमा x minus 2 भन्ने टर्म आउँछ क्या यसमा है। R1लाई R1 minus R2 गरिदियो भने के हुने रहेछ हेर त एकपटक। x minus 2 यो माइनस यो अनि यो माइनस यो गऱ्यो भने के हुन्छ, माइनस 6 प्लस 3x हुन्छ हो।
अनि यो के हुन्छ? Minus 1 plus x minus 3 हुन्छ। मैले एकदमै सिम्पल वेबाट गरिदिएको छु, जे भनेको छ त्यही अनुसार यहाँ एप्लाई गरेको छु है। त्यसपछि 2 minus 3x x minus 3 minus 3 2x x plus 2, अरू एज it is change नगरौँ। अब यसलाई थोरै सिम्प्लिफाई गरौँ त। यो x minus 2 भयो, यसमा 3 कमन लिदियो भने x minus 2 हुन्छ कि हुँदैन हेर त। माइनस 6 प्लस 3x मा 3 कमन लिदियो भने x minus 2 हुन्छ।
सर।
हजुर।
त्यो C3 को फर्स्टमा तपाईँले के गर्नुभयो त नि, -1 माइनस एक्स हुन पर्दैन र?
R2 लगेर ए माइनस गरेछ होइन?
प्लस गर्नुभयो, माइनस गर्नु पर्दैन नि।
प्लस 3।
ए हो, ल राम्रोसँग ध्यान दिएर हेरेको बुझियो। ल यो चाहिँ गर्नुपर्ने के थियो? Minus R1 minus R2 गरिएको छ, माइनस 6 अनि माइनस 3x गर्दा त यहाँ प्लस नै हुन्छ है, फेरि यो त प्लस नै हो।
त्यहाँ त प्लस हुन्छ, यता माइनस हो कि सर?
हो, यो माइनस यो चाहिँ प्लस भयो होइन? हो ल
माइनस एक्स प्लस 3।
हो ठिक छ। माइनस यो माइनसले एक्सलाई पनि र 3लाई पनि मल्टिप्लाई गर्नु पर्यो है।
हजुर।
ल त्यसपछि यसलाई एकपटक सिम्प्लिफाई गरेर हेरौँ त के हुन्छ। माइनस एक्स प्लस 2 हुन्छ हो, माइनस 1 प्लस 3 गर्दा प्लस 2 हुन्छ नि। त्यसपछि यसबाट माइनस कमन लिदियो भने एक्स माइनस 2 हुन्छ यो।
हुन्छ।
माइनस कमन लिएर एक्स माइनस 2 भनेर डाइरेक्टली लेखिदिँदा फरक पर्छ कि पर्दैन?
हुन्छ, पर्दैन।
ल यसमा माइनस कमन लिदिएँ मैले, एक्स माइनस 2 भयो। यदि कसैलाई प्रब्लम पर्छ पछि हेर्दाखेरि समस्या पर्छ भने साइडमा रफमा लेख है, यो रफमा लेख्ने कुरा पनि म लेखिदिन्छु यहाँ। यो कसरी आयो भने माइनस 1 माइनस एक्स प्लस 3लाई माइनस एक्स प्लस 2 गर्न सक्छौँ, माइनस कमन लिएपछि एक्स माइनस 2 हुन्छ। ल त्यो चाहिँ यहाँ आएको छ। त्यसपछि बाँकी रहेको 2 minus 3x x minus 3 minus 3 2x x plus 2 as it is है, अरू चेन्ज भएको छैन। अब यहाँ एक्स माइनस 2 कमन लिन मिल्छ R1बाट, हेर त। R1बाट एक्स माइनस 2 कमन लिइदिउँ है।
R1बाट एक्स
एक्स माइनस 2, ल taking x minus 2 common from R1, R1बाट x minus 2 common लिने हो भने एक्स माइनस 2 कमन आयो हैन। यसमा यस्तो गर है, यो इक्वल टु 0 भनेर दिएको छ नि, इक्वल टु 0लाई पनि हामी सँगसँगै लिएर जाउँ, अगाडि इक्वल साइनमा अर भनेर लेख, किनभने यो त हामीले सल्भ गर्ने हो नि त, इक्वेसन जस्तो हो यो त। एक्स माइनस 2 कमन आएपछि R1मा फर्स्ट एलिमेन्ट कति हुन्छ हेर त, 1, सेकेन्ड एलिमेन्ट 3, थर्ड एलिमेन्ट माइनस 1, त्यसपछि अरू 2 minus 3x x minus 3 minus 3 2x x plus 2 this equal to 0 भयो। अब के गरौँ, C1 र C1 मा C3 ल्याएर माइनस गरिदियो त यो 0 हुन्छ कि हुँदैन?
हुन्छ।
ल घटाइदिउँ। Applying C1 is changed into C1 plus C3 गर्ने हो भने x minus 2, यो 1 प्लस 1 0 भयो, डाइरेक्ट लेखिदिएँ मैले। त्यसपछि 2 प्लस x minus 3 कति हुन्छ?
2 plus x
2 plus x minus 3।
X minus 1।
X minus 1।
X minus 1।
2 plus x minus 3 भनेको x minus 1 हुन्छ है। यो यहाँ लेखेको छु मैले। त्यसपछि minus 3 plus x plus 2, minus 3 plus x plus 2, यो पनि x minus 1 हुन्छ। हैन? अब C2 C3 चाहिँ as it is, 3 minus 3x 2x minus 1 x minus 3 x plus 2 equal to 0 है, or x minus 2। अब यहाँ फेरि कमन आउने भयो है, यो लेख्नुभन्दा अगाडि कमन हेर त, C1 बाट कमन आउँछ कि आउँदैन?
X minus 1।
हो, taking x minus 1 common from C1। C1 बाट x minus 1 common लिने हो भने के हुन्छ अब हेर त।
सर फेरि भनिदिनु त।
भनेको कमन लिने कुरा।
हजुर सर।
त्यहाँ एउटा जिरो छ नि हैन C1 मा, 0 minus 1 x minus 1 छ।
हजुर sir.
जिरोबाट त जति पनि कमन लिन मिल्छ,
जिरो नै हुन्छ जसरी।
जसरी पनि जिरो हुन्छ, जति कमन लिए पनि हुन्छ कि त्यहाँबाट त। अनि x minus 1 र x minus 1 के अरे बुझिन,
त्यही x minus 1 मान्दा नि केही फरक परेन। एक्स माइनस 1 कमन लिएर गर्दा नि केही फरक परेन कि जिरो हुने।
केही फरक परेन। अब हामीले यहाँबाट यहाँ x minus 2 x minus 2 भइदिएको भए जिरोबाट x minus 2 नै कमन लिन सकिन्थ्यो, जति कमन लिए पनि हुन्छ जिरोबाट है।
हजुर sir.
x minus 2, अब फेरि आयो x minus 1 पनि कमन आयो। अब C1 बाट त्यो लिएपछि 0 1 1 बाँकी रह्यो, यसमा 3 minus 3x 2x बाँकी रह्यो भने यतापट्टि चाहिँ minus 1 x minus 3 x plus 2 equal to 0 भयो। अब के गर्ने? अब एक्सपान्ड डाइरेक्टली गर्ने कि अझै अर्को जिरो बनाउन सकिन्छ होला? यताको मेटाइदिउँ है, यताको मेटाइदिएँ मैले है।
एक्सपान्ड गर्दा ठिक होला, जिरो त्यहाँ एउटै छ।
एउटा जिरो छ, अर्को पनि जिरो त बनाउन सकिन्छ, अझ सजिलो हुन्छ। यो 1 माइनस 1 गरिदियो भने जिरो हुन्छ नि, यो दुईटा घटाइदियो भने यो जिरो आउँछ, अझ सजिलो हुन्छ। एक स्टेप त्यो गरौँ है।
हुन्छ sir।
Applying R2 goes to R2 minus R3 गरौँ त एकपटक। यो R2 मा R3 ल्याएर घटाइ ल, x minus 2 x minus 1, यसलाई एक्सपान्ड गर्न मात्रै गरिदिए हुन्छ। यो चाहिँ माइनस 5x हुन्छ होइन, equal to 0 or x minus 2 x minus 1। यसबाट चाहिँ मैले minus into minus 5 common लिइदिएँ है। माइनस 5 कमन लिइदियो भने x भने यहाँ प्लस हुने भयो होइन, माइनस 5 कमन आयो, x minus 2 x minus 1 x plus 3 equal to 0 भयो। ल त्यसो भए फाइनल्ली अब आइदर अरमा चाहिँ के गर्नु पर्यो? Either x minus 2 equal to 0 x equal to 2 or x minus 1 equal to 0 x equal to 1 or x plus 3 equal to 0 x equal to minus 3। ल भनेपछि x को value therefore x equal to 1 2 or minus 3 यो आउने भयो त्यसो भए हैन।